तक्लिङ पेशोक समष्टि अधीनस्थ रहेको तीनवटा बुथहरू क्रमैले 2458, 2459 अनि 2460मा भिन्दा भिन्दै स्थानमा सामुदायिक भवन निर्माण कार्यको विधिवत शिलान्यास कार्यक्रम आज सम्पन्न गरिएको जानकारी प्राप्त भएको छ। मनोज पाखरिनको अध्यक्षतामा सम्पन्न कार्यक्रममा सुकछिरिङ लेप्चाले सञ्चालन गरेका थिए भने सो कार्यक्रममा विशेष गरेर 2458 बुथ अन्तर्गत मङमाया अजम्बरी समाजको सामुदायिक भवन अनि 2459 बुथको नयाँ गुम्बा बडामङमाको सामुदायिक भवन अनि 2460 बुथ अन्तर्गत रहेको तक्लिङ लेप्चा गुम्बाको सामुदायिक भवन आदिको विधिवत शिलान्यास कार्यक्रम सम्पन्न गरिएको जानकारी सुरज तिमल्सिनाले दिएका छन्।
नमस्कार र सम्पूर्ण हाम्रो च्यानल मार्फत हेर्नुहुने जनसाधारणलाई यो सूचित गर्दैछौँ। आज हाम्रो तक्लिङ पेशोक समष्टि अन्तर्गत गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अनित थापाज्यूको पहलमा र हाम्रो तक्लिङ पेशोक समष्टि अन्तर्गत तीनवटा बुथको सार्वजनिक भवन आज हामीले शिलान्यास गर्नमा सक्षम भएका छौँ। र विशेष गरेर तीनवटा बुथ हाम्रो 2458 बडामंगवा, 2459 अप्पर बडामंगवा अनि 2460 तक्लिङमा तीनवटा एउटै सार्वजनिक भवन हामीले निर्माण गर्नको निम्ति शिलान्यास कार्यक्रम गऱ्यौँ। र विशेष गरेर यो शिलान्यास कार्यक्रममा हाम्रा क्षेत्रीय सभासद मणिप्रसाद राईज्यू अनि हाम्रा खण्ड समितिका खासमल खण्ड समितिका सभापति दुर्गा प्रसादज्यू, त्यसरी नै हाम्रा ऋषि सचिव ऋषि ग्लोनज्यू अनि हाम्रा विभिन्न शाखा शाखामा रहेका हाम्रा बुथका सभापति सचिव, युथ, नारी यहाँहरू सबैको उपस्थितिमा आज हामीले शिलान्यास गरेका छौँ। र यस शिलान्यास कार्यक्रममा हाम्रा प्रधान, तक्लिङ ग्राम पञ्चायत प्रधान, उपप्रधान, सांसद सदस्य सबैजना उपस्थित थिए। र विशेष हामी गाउँलेलाई पनि के भन्न चाहन्छु भनेदेखि यति म राम्रो तरिकाले आज शिलान्यास कार्यक्रम हुनमा सफल भएको छ। तर यो शिलान्यास हुनुमा हाम्रो भारतीय गोर्खा प्रजातन्त्र मोर्चा अध्यक्ष श्रीमान अनित थापाज्यूको ठुलो एउटा उहाँको कुशल नेतृत्व अनि ठुलो योगदान रहेको छ। यसैले गर्दाखेरि हामी यही आह्वान गर्न चाहन्छु, भारतीय गोर्खा प्रजातन्त्र मोर्चालाई नै यसपालि हामीले सघाउनु पनि पर्ने हुन्छ। यसैले गर्दाखेरि म यहाँबाट अपिल गर्दै र विशेष म श्रीमान अनित थापाज्यूलाई धन्यवाद पनि दिन चाहन्छु पर्सनली एउटा व्यक्तिगत हिसाबले, किन भन्दाखेरि उहाँले हामीले भनेको कुराहरूलाई सुनवाई दिएर नै आज यो हामी प्रत्येक क्षेत्रमा कार्यक्रमहरू, शिलान्यास कार्यक्रमहरू गर्न सफल भइरहेका छौँ। र यसको निम्ति गाउँले सम्पूर्णको पक्षबाट पनि उहाँलाई धन्यवाद दिँदै र विशेष गाउँलेहरूलाई पनि हामी बधाई अनि शुभकामना दिन चाहन्छौँ।
नमस्कार, म पिटी लेप्चा, यस मानियङ गुम्बाका भूतपूर्व सभापति साथै संयोजक र आज 11/3/2026 मा यहाँ गुम्बामा यो सामुदायिक भवन एउटा प्राप्त भएको छ र यस सामुदायिक भवनको आज शिलान्यास कार्यक्रम सम्पन्न भएको छ र यसमा यो सामुदायिक भवनको लागि यस गुम्बाले धेरै अगाडिदेखि प्रतीक्षा गरिरहेका थिए, जुन प्रतीक्षाको फल आज प्राप्त भएको छ र यो सामुदायिक भवनले यस भेगलाई धेरै सघाउ पुर्याउनेछ। अनि यो सामुदायिक भवन प्राप्त गर्नुमा विशेष हाम्रा जिटिएका प्रमुख राज्यपाल श्रीमान अनित थापाज्यूलाई हामी गुम्बाको तर्फबाट मुरीमुरी धन्यवाद टक्राउँदछौँ। साथै समष्टिका हाम्रा क्षेत्रीय सभासद लगायत ग्राम पञ्चायतका प्रधान, उपप्रधान, सदस्यगण, साथै रङ्गलीराडी खण्डका सभापति महोदय लगायत पार्टीका सम्पूर्ण पदाधिकारीगणलाई हामी यस गुम्बाको तर्फबाट यो शिलान्यास कार्यक्रम सम्पन्न गराउन सफल भएकोमा हामी मुरीमुरी धन्यवाद टक्राउँदछौँ। धन्यवाद। साथै यस शिलान्यास कार्यक्रम गरे पश्चात अब यो सामुदायिक भवनलाई जति सक्दो अविलम्ब गरी यसलाई निर्माण कार्यमा परिणत गरी यसलाई छिटोभन्दा छिटो कार्य रूपमा ल्याइदिनु हुन्छ भन्ने हामी यस गुम्बा समितिको तर्फबाट अपेक्षा राख्दछौँ। धन्यवाद।
हामीले यो जुन चाहिँ समाजघर है, पहिल्यैदेखि नै हामीले एउटा एकदमै कोसिस गरेको गरेकै थियौँ, गरेको गरेकै थियौँ। तर अहिले हालैमा यो समाज घर आउँदाखेरि हामीलाई धेरै धेरै खुसी छौँ है। र हाम्रो यो समाज घर आउनु नै हाम्रो सौभाग्य हो। र म सबैभन्दा पहिला चाहिँ अब हाम्रा अनित थापाज्यूलाई म धन्यवाद दिन चाहन्छु। अनि त्यस पश्चात हाम्रा यहाँ हाम्रै शाखाका मणिप्रसादज्यूलाई, माफ गर्नुहोला, हाम्रा यस समष्टिका सभापति मणिकुमारज्यू भाइलाई धन्यवाद दिन चाहन्छु। र त्यस पश्चात हाम्रो यहीँका मङमायाकै हाम्रा सुरज भाइलाई पनि म धन्यवाद दिन चाहन्छु। र
यो रोडहरू छ नि, अब रोडहरूदेखि पहिल्यैदेखि अब यो उयो भएको थियो, रहिरहेको थियो। अहिले कार्पेटिङको काम चलिरहेछ, काम भटाभटी भइरहेको छ। र मैले चाहिँ अब यो जेसिबीको लागि घर लानुको लागि धेरै वर्षदेखि नै भनिरहेको थिएँ, कुनै पक्षबाट नभएको कारणले गर्दाखेरि अहिले चाहिँ हाम्रो यहाँ हाम्रो गाउँको सुरज भाइ भनौँ न, उहाँको उयोबाट चाहिँ यो बाटो पनि उयो भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद सबैजनालाई। यो हाम्रो अमित दाजुलाई पनि धेरै धेरै धन्यवाद।
अब यो त यसको गुण त अब कसरी फर्काउँ भन्ने त अब त्यो त हामीलाई पनि थाहा छ नि, के कसो गरेर हुन्छ, कस्तो प्रकारले हुन्छ। उहाँलाई यो गुण त हामी जसरी पनि अब हामी भुल्ने छैनौँ र जसरी पनि हामी उहाँलाई यो साथ दिएर हामी यसको गुण चाहिँ हामी भुल्ने छैनौँ।
हजुर, तपाईँ पनि भनिदिनुहोस्।
अब योपालि चाहिँ यो हजुरहरूले गुण गरिदिनु भएको चाहिँ हामी योपालिको चुनावमा चाहिँ अब एकदम स्योर रूपमै हामी चाहिँ भोट चाहिँ यहाँ हाम्रो पार्टीलाई नै जिताउने, भागो प्रमोलाई नै हामी जिताउनेछौँ, हामी फर्काउनेछौँ।